हेलो साथीहरू, welcome छ मेरो नयाँ ब्लगमा। आज चाहिँ मैले बिहानै 6:30 बजेतिर भ्लग स्टार्ट गरेको छु। यहाँ चाहिँ मैले तताउँदैछु दुध। अनि उता मेरो बेबी चाहिँ उठेर अघि बुबु खाने भनेर बसिरहेको छिन् क्या बाहिर। अनि दुध सेलाउन्जेलमा चाहिँ पानी खाइहाल्नु पऱ्यो भनेर म चाहिँ यहाँ बसेर छिटो छिटो पानी खाँदैछु। बिहान एक गिलास पानी नखाइ त फेरि केही पनि खान मन लाग्दैन नि त। अनि दुध सेलाउन्जेलमा चाहिँ पानी खाइसकिहालेँ मैले। अनि यता दुध पनि सेलाइसक्यो, अब चाहिँ लाँदैछु। मेरो बेबी उठेर अघि सोफामा बसेकी थिइन्, लु यहीँनिर निदाइछिन् बेबी त। अनि निन्द्रा अचेल कति धेरै निन्द्रा लाग्छ नि त है गर्मीको महिनामा। मलाई त बिहान ओछ्यानबाट उठेर फेरि एकछिन सोफामा बसेर निदाउनु जस्तो हुन्छ। अनि केटाकेटीलाई पनि त्यस्तै हुन्छ क्या। अनि ऊ चाहिँ निन्द्रामै छ क्या अझै। अनि यहाँ मैले अघि पूजापाठ गरिसकेको छु भगवान्को। अनि बेबीलाई चाहिँ मैले यहाँनिर बुबु ल्याएर दिएँ उठेर। उसलाई चाहिँ फेरि पहिला मुख धुन जाउँ भन भने पनि मान्दिनँ कि, सुरुमा बुबु खानुपर्छ अनि मात्र बाहिर निस्किने ओर्ने खेल्ने यताउता गर्छ क्या। अनि बेबीलाई बुबु दिएर चाहिँ म यहाँ आएँ यता किचनमा। अनि मैले यहाँ चिया पनि बसाएको थिएँ क्या अघि पानी खाउन्जेलमा। अनि यता चिया पनि पाकिसकिहाल्यो। अनि यहाँ 2 कप चिया अनि बिस्कुट लिएर आउनुभएको थियो अघि दुध लिएर आउँदा आराध्याको पापाले चाहिँ, बेबीहरूको पापाले। अनि यो बिस्कुट पनि लिएर गएँ। अनि सधैँ बिस्कुट र चिया खानु त राम्रो होइन, तर कहिलेकाहीँ चाहिँ खान्छौँ हामी, सधैँ त खाँदैनौँ, कहिलेकाहीँ खान्छौँ। आज बिस्कुट रहेछ, अनि बिस्कुट भएको बेला चाहिँ चिया खाऊँ न भनेर दुईजनालाई चिया पकाएँ। अनि आराध्याको पापा चाहिँ काम गर्दै हुनुहुन्छ, म एकछिनमा खान्छु सेलाएर राखिदियो भन्नुभयो। अनि म चाहिँ यहाँ खान थालेँ, किनभने हिजो एकादशीको व्रत, भोक पनि लागिरहेछ नि त। अनि यहाँ भुइँमा बिस्कुट पोखिएको रहेछ, साङ्लाले चाहिँ आएर खान थालिहाल्यो। यस्तो छ क्या यो साङ्लाको यहाँ चाहिँ बिग बिगी नि। यहाँ बेबी चाहिँ हेरेर हाँस्दै थिइन् साङ्लाले खाएको देखेर। कति मार्दा पनि यो साङ्ला कहिल्यै सकिन आँटेन कहिले। अनि आराध्या पनि उठिसकिन्। अनि आराध्या पनि उठेर यहाँ खाँदैछिन् चिया र बिस्कुट। अरू बेला चाहिँ चिउरा चिउरा यसो बुबुहरू के के दिने गरेको छ। बुबु त खान्न उसले, चिया र चिउरा खान्छ। आज चाहिँ बिस्कुट ल्याएको बेला चाहिँ खाँदैछ। अनि आज मेरो यहाँ ठुलो काम छ। मेरो ठुलो काम के छ भने चाहिँ आज यो घिउ खार्नु पर्ने छ क्या। कति भइसक्यो ल्याएर, एक महिना भइसक्यो होला यो नौनी घिउ राखेको यहाँ। अनि मैले त्यो दुधको तरहरूबाट दुधको तर तर राखेर चाहिँ छालीहरू राखेर यहाँ दुध नौनी निकालेको थिएँ क्या मैले त्यो बट्टामा। त्यो दहीको बट्टामा चाहिँ मैले आफै घरमा बनाएको नौनी हो। यो प्याकेटको चाहिँ उता बुधबारेबाट हाम्रो काइँलो अङ्कल आन्टीले पठाइदिनु भएको थियो क्या अस्ति नै भाइ आउँदाखेरि कोसेली। अनि कति भइसक्यो क्या, तताएकै थिएन, राखेको राखेँ फ्रिजमा। अस्ति नै घरबाट ल्याएको घिउ नै सकिएकै थिएन क्या। अनि त्यो घिउ नसकिकन फेरि किन अर्को खार्नु भनेर नखारिकन राखेको थिएँ। अनि डेट अफ भइसकेछ, एक महिनाको मात्रै रहेछ डेट भन्दै आराध्याको बाबाले चाहिँ हिजो हेर्नुभएछ र कराउँदै हुन्थ्यो। अनि आज चाहिँ खारिदिनु पऱ्यो बिहान यसलाई भनेर निकाल्न थालेँ यहाँ म चाहिँ। यसको चाहिँ भित्रबाट फेरि अर्को पनि प्लास्टिक लगाएको हुन्छ नि त, डबल प्लास्टिकमा हुन्छ। अनि बाहिरको प्लास्टिक त सजिलै फुस्किन्छ, यो भित्रको प्लास्टिक फुकाल्न साह्रो गाह्रो छ। अनि यसलाई चाहिँ मैले बल्ल तल्ल बल्ल तल्ल निकालेँ, एउटाको निकालिसकेर यो अर्कोको निकाल्दैछु। अनि मैले चाहिँ क्यामेरा नै बन्द गरेर निकालेर अनि मात्रै फेरि यहाँ क्यामेरा खोल्दैछु। अनि त्यो बट्टामा, यो बट्टामा भएको चाहिँ मैले आफै घरमा दुध ल्याएको छालीबाट बनाएको नौनी घिउ है। त्यो चाहिँ त्यो दुई बट्टा भइरहेको थियो, अझै अलिकति छाली झिकेर राखिरहेको छु, छाली बनाइरहेको छु। त्यो चाहिँ पार्ने, अब घिउ पार्ने बेला भएकै छैन। अनि यति धेरै एक कराई भयो क्या त्यो डेरीको घिउ अनि यो मैले घरमा बनाएको घिउ गरेर चाहिँ आज चाहिँ यसलाई नखारी भएको छैन भनेर अनि यति धेरै भयो है, एक कराई नै भयो नौनी घिउ पनि। अनि मैले बसाइदिएँ यहाँनिर। अनि बेबी चाहिँ फेरि यता आएर यहाँ सोफामा आएर सुतिरहेको छ। अनि आराध्याको पापाले मलाई कराउँदै हुन्छ क्या यहाँनिर जतिखेर भ्लग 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 भनेर। अनि म चाहिँ फेरि भ्लग बनाउन छोड्दिनँ जति कराए पनि। अनि नौनी घिउ पाकेर यहाँ यत्तिको भइसक्यो। यता कुकरमा भात पनि बसाएँ। अनि यो दुईवटा बट्टामा चाहिँ मैले हिजो बेलुका दही जमाएको थिएँ। अनि अब यो दहीको पनि यसरी माथि माथिको छालीहरू निकालेर जम्मा गरेर राख्नुपर्छ क्या। अनि त्यो परतिरको त्यो स्टिलको भाँडामा चाहिँ त्यो छाली छाली हो क्या मैले जम्मा गरेको, यसरी नै माथि माथिको झिकेर। अनि त्यो एउटा बट्टाको चाहिँ झिकेँ, माथि माथि छाली लागेको थियो अलिअलि, यो अर्को बट्टामा त लागेकै रहेनछ। अनि कहिलेकाहीँ दुधैबाट निकालेर राख्छु, कहिले दही जमाएकोबाट निकाल्छु। अनि यो बट्टामा पनि खनाउनु पऱ्यो भनेर निकालेको त यो बट्टामा त पानी नै पानी पो जमेको रहेछ माथिबाट त, यसमा त छाली नै लागेको रहेछ। अनि त्यो यो पानी पानी भएको दहीलाई चाहिँ अब मही बनाइदिनु पऱ्यो भातसँग खाने भनेर मैले चाहिँ मिक्सरको भाँडामा खन्याएँ। मही बेगर फेरि, मही बेगर भात रुच्दैन नि त होइन। अनि दही दही मात्रै खाएर पनि साध्य हुँदैन, फेरि दही खायो भने तिर्खै मर्दैन क्या। अनि त्यही भएर मही नै बनाउनु पर्छ क्या। अनि मिक्सरमा यसरी घोलेर मही बनाएपछि चाहिँ मिठो हुन्छ नि त मिक्सरमा घोलेको चाहिँ। त्यो चम्चीहरूले यत्तिकै फिर्केले घोलेको भन्दा यसरी मिक्सरमा बनाएको चाहिँ अलिक मिठो हुन्छ क्या। अनि म चाहिँ यहाँनिर मिक्सरमा मही बनाउँदैछु। मही बेगर त फेरि भातै नखानु जस्तो हुन्छ नि त, जति नै थोक भेराइटी बनाए पनि जे नै बनाए पनि मही त चाहिन्छ चाहिन्छ होइन सबैजनालाई। अनि हामी चाहिँ फेरि चारैजना के, अनि आराध्याको पापा, आराध्या, बेबी, म चारैजनालाई चाहिँ हामीलाई दही मही चाहिँ चाहिन्छ। अनि यहाँनिर मैले त्यही भाँडामा चाहिँ अलिकति पानी हालेर घोलेर त्यहाँ मही बनाएँ। यो चाहिँ अब बिहानको भातसँग खानको लागि रेडी भयो।
अनि यसलाई चाहिँ मैले फ्रिजमा राखिदिन्छु, फेरि चिसो भयो भने मात्रै मिठो हुन्छ नि त होइन। तातो मही पनि खान मिठो हुँदैन, त्यही भएर भरे भातसँग खाने बेलामा चिसो मही घट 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 खान पायो भने चाहिँ कति मिठो हुन्छ होइन, शीतल पनि हुन्छ। अनि अब चाहिँ म यहाँनिर बट्टाबट्टी मस्काउनु पऱ्यो। यो दही मही घरमा घिउ सिउ बनाउँदा ओर्दा चाहिँ यही हुन्छ कि झमेलाको काम चाहिँ। अब यो चिप्लो चिप्लो भएको भाँडाकुँडाहरू यो मस्काउन चाहिँ झन्झट हुन्छ। अनि अब यसलाई चाहिँ म मस्काउन थालेँ। फेरि म यस्तो भाँडाहरू चाहिँ मलाई एकचोटि मात्रै मस्काएर चित्तै बुझ्दैन क्या, अनि म चाहिँ दुईचोटि डबल मस्काउनुपर्छ। अहिले एकचोटि यसरी मस्काएर राख्छु, अनि फेरि एकचोटि पखालेर अनि दोस्रोचोटि फेरि साबुन लगाएर मस्कायो भने मात्रै यसको मजाले चिल्लो जान्छ कि, नत्र चिल्लै गएको हुँदैन नि त एकचोटि मात्रै मस्काउँदा। अनि एकचोटि मात्रै मस्काएर चाहिँ चित्तै बुझ्दैन। अनि मैले चाहिँ यहाँनिर यो भाँडाहरूलाई चाहिँ डबल डबल मस्काउँदैछु। अनि अहिले चाहिँ बिहानको कति बजिसक्यो, 7:30 8 नै बज्न आँटिसक्यो होला। अनि केटाकेटीहरूलाई स्कुल पनि पठाउनु पर्छ नि त। अनि आज चाहिँ आराध्याको पापा घरमै हुनुहुन्छ र म अलिक बिस्तारै बिस्तारै गर्दैछु, नत्र म एक्लै भएको बेला त यति धमाधम हुन्छ नि, बिहान खाना बनाएर हतार हतार केटाकेटीहरूलाई स्कुल लिएर जानु पऱ्यो। अनि आज चाहिँ आराध्याको पापा घरमा हुँदा चाहिँ बाइकमा पुऱ्याइदिनुहुन्छ क्या उनीहरूलाई, अनि मलाई अलिक आनन्द छ क्या बिहान, अनि मजाले आनन्दले काम गर्न पाइन्छ नि त। अनि बिहान उठेर अनि त्यही भएर आज चाहिँ बिहान फेरि दिउँसो कति दिन भइसक्यो यो घिउ चाहिँ म दिउँसै तताइदिन्छु, दिउँसो तताउँछु भनेर अस्तिदेखि आज तताउँछु भन्छु, भोलि तताउँछु भन्छु, अल्छी गरेर बस्या बसेँ बस्या बसेँ, त्यत्तिकै तताएकै थिइनँ। अनि आज चाहिँ बिहानै खाना बनाएकै बेला बनायो भने बनाइहालेँ, दिउँसो त फेरि अल्छी लाग्छ भन्ने सोचेर बिहानै मैले चाहिँ तताइदिएको क्या। अनि भाँडा पनि मैले चाहिँ यहाँ डबल डबल गरेर मस्काइवरी सकेँ। अनि यो बट्टाहरू चाहिँ एउटा फाल्दिनँ कि म चाहिँ यो राख्नुपर्छ कि सबै, यति काम लाग्छ यो दहीहरूको बट्टा। अनि घिउ चाहिँ यहाँ यतिको तातिसकेको छ, यस्तो मग मग बास्ना आइरहेछ है आज घरैभरि घिउको पुरै मग मग बाहिर फेर किचनमा भन्दा नि बाहिर। अनि यहाँ चाहिँ मैले केटाकेटीलाई खाना दिइसकेँ, खाना खाँदैछन्। स्कुलबाट जान यति हतार छ, अनि फेरि खाना खाने बेलामा यति उ गर्नुपर्छ यिनीहरूलाई, आओ कि आओ छिट्टो खाओ छिट्टो खाओ, खाना स्कुल जानु ढिलो भनेर कराएको कराई कराएको कराई गर्नुपर्छ। अनि उता केटाकेटीहरूलाई मैले ठिक पार्दै ओर्दै आराध्याको पापाले स्कुल पुऱ्याइदिनु भयो, अनि पुऱ्याउनु जानुभयो क्या। अनि म चाहिँ यहाँनिर अब त्यो घिउ पनि अलिअलि सेलाएछ, अनि खन्याउन थालेँ। यो भाँडोमा घिउ राख्ने भाँडो हो यो चाहिँ मेरो। अनि यसमा एक बट्टा भरेँ, अनि प्लास्टिकको बट्टामा हाल्नु पऱ्यो त्यो अर्को दहीकोमा भनेर सोचेको थिएँ, फेरि हाल्न मन लागेन कि प्लास्टिकको बट्टामा त के हाल्नु है घिउ भनेर। फेरि लास्टमा सकेपछि त बट्टामा टाँसिएको तातो पानी हालेर पखाल्नुपर्छ नि त, अनि प्लास्टिकको भाँडोमा त किन तातो पानी हाल्नु भनेर मैले चाहिँ फेरि यही स्टिलको भाँडोमा खनाएँ। अब यो घिउ खाइसकेपछि लास्टमा भाँडोमा टाँसिएको घिउ हुन्छ नि, त्यो चाहिँ दाल पकाएको बेला दाल खन्याउनुपर्छ कि त्यो भाँडोमा। अनि घिउहरू सबै मुनिको घिउहरू पनि काम लाग्छ, खाइन्छ नि त, फालिँदैन नि त। अनि त्यही भएर चाहिँ स्टिलको भाँडोमा खन्याएँ मैले। यो भाँडोमा दुई भाँडो भयो घिउ चाहिँ। पहिला घरबाट ल्याएको घिउ नै अझै अलिकति बाँकी नै छ खान। अनि अब यो चाहिँ म फ्रिजमा हालेर राखिदिन्छु, अनि जम्छ नि त फ्रिजमा हालेर राखेपछि चाहिँ। यसको दुई भाँडो भयो घिउ। आज चाहिँ घरै घिउ बनाएको छ कि घरै, यस्तो मिठो बास्ना।